कस्तो लागिरहेको छ?
दाईहरूसँग खेल्न पाउँदा हल्का ठिकै भनौँ होइन, दाईहरूसँग खेल्न पाउँदा अलि छुट्टै हुन्छ जोस, त्यसरी खेल्न पाउँदा।
र हामीले चाहिँ तपाईँलाई बाहिर जुन ओपन टुर्नामेन्टमा पनि देखिराखेका थियौँ होइन हिजोको दिनहरूमा, र त्यो टुर्नामेन्टमा पनि म्याचहरूमा तपाईँहरूको उत्कृष्ट खेल खेल्दै आउनुभएको छ र यसपटक चाहिँ जुन अब भनौँ न सिनियर खेलाडीहरूसँग खेल्दै हुनुहुन्छ, त्यो अलिकति कस्तो केही अब प्रेसर दबाब अथवा कौतूहल केही लागेको छ?
होइन, अब दाईहरूसँग खेल्दा हल्का डर भन्ने चाहिँ लाग्छ, अब बिगारे गाली गर्नुहुन्छ कि भन्ने जस्तो हल्का त्यस्तै फिल हुन्छ।
र त्यो सँगसँगै अब एउटा भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा तपाईँ टुर्नामेन्ट खेल्दै हुनुहुन्छ र कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त धेरै, पहिल्यैबाट खेल्न पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले खेल्न पाएपछि हल्का खुसी लाग्छ।
र अहिले हजुर कति वर्ष हुनुभयो?
17
17 वर्ष। कति अध्ययन गर्नुहुन्छ?
11मा।
11मा अध्ययन गर्नुहुन्छ। र तपाईँको गेमहरू चाहिँ हामीले पनि अब विभिन्न सामाजिक सञ्जालमा देखिन्छ कि होइन, र निकै एउटा राइजिङ प्लेयरको रूपमा तपाईँ उदाउँदै हुनुहुन्छ र आफूलाई कस्तो लाग्छ, तपाईँ कस्तो फिलिङ्स लाग्छ?
अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, सधैँ एउटै हुँदैन।
जस पछिल्लो समयमा तपाईँलाई प्रशंसा चाहिँ धेरै पाइराख्नु भएको छ होइन, त्यो कुरालाई चाहिँ भनौँ न अलिकति अझै म यो कुरालाई इम्प्रुभमेन्ट गर्न यदि हुन्छ नि मैले चाह भएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ, के लागिरहेको छ?
अब त्यो त मेरो त अब हल्का कमजोर भनेको ब्लक, त्यही ब्लक हल्का सुधार्ने भने अरू ठिक छ।
र आफ्नो हाइटलाई के भन्नुहुन्छ?
हाइट त अझै बढोस् भन्ने हुन्छ, हाइट त मेरो छ।
कति छ भाइको हाइट चाहिँ?
6 फुट।
हजुर,
यो चाहिँ ट्याक्क हाइट रहेछ।
अनि यो हाइट अझै पनि अझै हाइट भइदिएको भए अझै के लाग्छ?
अझै बढोस् भन्ने हुन्छ।
र यसपटक अब भनौँ न अब यसपटक गण्डकी सम्मिलित रुकुम पश्चिम छ होइन, लगभग लगभग च्याम्पियनको दौडामा छ तपाईँहरूको टिम।
हजुर,
त्यो हिसाबले पनि तपाईँ पहिलोपटक डेब्यू गर्दै हुनुहुन्छ होइन, र नेसनल इन्टरनेसनल लेभलको टुर्नामेन्टमा। र अब अन्तिममा अब समग्र अजय सुनारलाई चिन्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ?
के भन्छ, सबैले माया गरिदिनु, अब हल्का साथ सपोर्ट दिए त्यति भए पुग्छ।
हस्, thank you so much.
हस्।